जब एउटा 2007 साल 4 सालदेखि लडिआएका पार्टीबाट त केही यहाँ नापिएन भनेदेखि यी कसैले यसो 200-400 डलर रुपियाँ दिएर अनुदान दिएर लु तिमीहरू उफ्र है भनेका भरमा यिनीहरूले विकल्प निकाल्न सक्छन्। यो अपेक्षा हामी नेपाली जनताले राख्नुपर्ने। अब जबसम्म मिडियाले आफ्नो सेक्टरमा आफू करेक्सन हुँदैन, सेनाले आफ्नो पक्षमा आफू करेक्सन हुँदैन, नेपाली जनताले आफूमा जबसम्म करेक्सन हुँदैन, न्यायपालिकाले न्यायपालिका आफू करेक्सन हुँदैन, ब्युरोक्रेसीले आफ्नो जग्गामा आफू करेक्सन हुँदैन, तबसम्म केही हुनेवाला छैन यहाँ।
यो अहिले आएको नयाँ यो जुन पोलिटिकल पार्टीहरूमा आउनुभएको छ नि, कस्तो भने उहाँहरूको पनि इच्छा पुरा गरेको क्या। इच्छा त हुन्छ नि त, म पनि अध्यक्ष भएँ भने न प्रधानमन्त्री पो हुन पाउँछु कि भोलि भन्ने इच्छा भएको हुनाले उहाँले त्यो इच्छा पुरा गर्नुभयो, अध्यक्ष पदको पाउनुभयो, त्यति हो उहाँको इच्छा। अहिले नयाँ आउनुभएको जेनेरेसनले चाहिँ सपना मात्रै हो, उहाँको इच्छा पुरा हुँदैन। उहाँहरूको सपना भनिहाल्यो नि, सपनामा बुझ्न पाइयो त। बालेन पनि, रवि लामिछाने, अहिले आएका जति पनि नयाँ पोलिटिकल पार्टीहरू हुनुहुन्छ नि, उहाँहरू भनेको अहिलेको यो फ्रिडमको, अहिलेको स्वतन्त्रताको उपयोग गर्नुभएको क्या, उपयोग त गर्न पाइयो नि।
पार्टीभन्दा पनि पार्टी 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 धेरै देखियो, पार्टी पार्टी धेरै भए। यो पार्टीले केही गरेको थिएन, गरेको पनि छैन र गर्दैन। त्यस हुनाले म चाहिँ के भन्छु भनेदेखि मेलमिलाप त सबैको मेलमिलाप चाहिन्छ, तर मेलमिलाप कसरी गर्ने भन्दाखेरि यो देशलाई सपार्नु पाइसकिन्छ, आफ्नो देश हो आफूलाई सकार्नु सकिन्छ, बिगार्नु बिगारे सपार्नु सकिन्छ, तर मैले चारवटा काम गर्नुपर्छ भनेर मैले चारवटा काम राजाले गरिदिएँ भनेदेखि यो देशलाई पहिलादेखिकै यो राणाकालदेखिकै यावत समस्या समाधान हुन्छ। त्यो चाहिँ उहाँले चाहिँ किन राजा हुन पाइएन भन्यो भन्दा कार्यकारीसहित अधिकार प्राप्त राज्य सत्ता भनेर अरू अरू त्यो कराइरहेछन्। उहाँलाई चाहिँ राजा हुन अनु जस्तो उहाँलाई अनुइच्छुक जस्तो देखियो, इच्छा भएन कि किन देखियो अनुइच्छुक भयो भनेदेखि भोलि जनताको नासो जनतालाई नै भन्नु पऱ्यो भने त यो जति विजेत त केही हुँदैन, मैले गएर त्यहाँ सम्हाल्न सक्ने अवस्था रहेन भनेर हुनसक्छ। यति चार कुरा काम गर्नु सक्नुभयो भनेदेखि यो यावत समस्या समाधान हुन्छ।